ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमद्भगवद्गीता द्वितीय अध्याय एकादश श्लोकः। श्रीभगवानुवाच। अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासूंश्च नानुशोचन्ति पण्डिताः। अर्जुनलाई भगवान श्रीकृष्णले मुख्य उपदेश गर्दै हुनुहुन्छ। यहाँबाट उपदेश सुरु हुने भएकोले आद्य जगद्गुरु भगवान शङ्कराचार्यले भगवद् गीताको पृष्ठभूमि पनि यहीँनेरि विस्तृत रूपमा वर्णन गर्नुभएको छ। भगवद् गीताको उपदेशको पृष्ठभूमि वर्णन गर्दै शङ्कराचार्यले श्रीमद् भगवद् गीताको मुख्य तात्पर्य के हो भन्ने कुराको पनि उल्लेख गर्नुभएको छ। हामीले जो दृष्ट्वा तु पाण्डवानीकमबाट सुरु गऱ्यौँ दोस्रो पहिलो अध्यायको नयोत्स्य इति गोविन्दम उक्त्वा तुष्टिं बभूवः यहाँसम्म अथवा नवौं श्लोकसम्म जे उल्लेख गरियो, समष्टि यो उल्लेखलाई संक्षिप्त रूपमा भन्नुपर्दा समस्त हजुर हामी प्राणीहरूमा मनभित्र शोक मोह आदि संसारका बीज भएका जो दोषहरू छन् तिनीहरूको उद्भव कसरी हुन्छ भन्ने कुराको उल्लेख गरिएको छ। अर्थात् संसार भनेको के हो? शोक मोहरूप, शोक मोहात्मकः संसारः। त्यसको बीज के हो त? अविद्या ग्रन्थि, हृदय ग्रन्थि, अथवा भनौँ शोक मोह नै संसार रूपी वृक्षका बीज हुन् भन्ने अर्थ गर्दा पनि हुन्छ। त्यो संसार रूपी वृक्षका बीज रूप शोक र मोहहरूको उत्पत्ति कसरी हुन्छ भन्ने कुरा देखाइयो। कसरी ती आफन्त इष्टमित्रहरूलाई मेरा, म यिनीहरूको, यही हो त संसार। मदीयमेतत् कर्म, अस्य कर्मणः अहं कर्ता, कालान्तरे अस्य कर्मणः फलम् अहं भोक्ष्ये, एतावान एव संसारः। मैले यो कर्म गर्ने हो, यो कर्मको कर्ता म हुँ, म कर्ताको कार्य यो हो, मैले गरेको हुनाले यो कर्मको फल मैले भोग्न पाउनु पर्दछ भनेर कर्मसँग एउटा जेल, जाल जेलको डोरीले जे बाँधेको छ त्यही हो संसार। यही शोकमोहले, यही आसक्तिले आक्रान्त भएका अर्जुन आफ्नो क्षात्र धर्मलाई त्याग्दैछन् अनि परधर्मलाई आफ्नो धर्म भन्न ठान्दैछन्। हामी पनि अहिले समाजमा यसो हेर्छौँ, आसक्तिले अनि इष्टवियोगजन्य शोकले अनि आत्मीयजनसँगको भेटघाटको आसक्ति लोभले, यी शोक मोह आदिहरूले अकर्तव्यलाई कर्तव्य बनाइदिन्छ र कर्तव्यलाई अकर्तव्य बनाइदिन्छ। उदाहरणको लागि अर्जुनले शोक मोहले आफू अभिभूत भएर आफ्नो क्षात्र धर्मलाई अधर्म समान सम्झेर त्याग्न खोज्दैछन्, परधर्म भैक्ष्य वृत्तिलाई स्वधर्म मानेर स्वीकार गर्न खोज्दैछन्। यसको तात्पर्य के रहेछ त? जब हामी शोक मोह आदि मनोरोग मनोविकार अथवा संसार बीज रूप दोषबाट ग्रस्त हुन्छौँ त्यतिखेर आफ्नो कर्तव्यलाई बिर्सिदिन्छौँ र अकर्तव्यलाई आफ्नो कर्तव्य भन्ने ठान्दछौँ। अब त्यो शोकमोहात्मक संसार बीजलाई कसरी हटाउने भन्दा अब आत्मज्ञानबाट मात्र निवृत्ति हुन्छ भन्ने भगवद् गीताको तात्पर्य हो। तर यहाँनिर केही थोरै आचार्यहरूमा भिन्न भिन्न विचारहरू पनि देखिन्छन्, सम्प्रदायहरू अलग देखिन्छन्। शङ्कराचार्य भन्नुहुन्छ सर्वकर्म सन्यासपूर्वक आत्मज्ञान निष्ठाबाट मात्र शोक मोहको निवृत्ति हुन्छ, अरू कुनै उपायबाट पनि हाम्रा ती संसारका बीजभूत शोक मोहहरू हट्नेवाला छैनन्। यो शङ्कराचार्य भगवानले तोकेर भन्नुभएको हो। अब यहाँनिर कतिपय आचार्यहरू कर्म र ज्ञानको समन्वय हुन सक्छ भन्छन्। अर्थात् कर्म भन्नाले अग्निहोत्र आदि श्रौत स्मार्त कर्महरू, अग्निहोत्र आदि श्रौत स्मार्त कर्महरू। श्रौत कर्म भनेको केवल वेदले प्रतिपादन गरेका कर्महरू जो याग आदि शास्त्रले मीमांसा दर्शनमा श्रौत सूत्र, धर्मसूत्र, श्रौत सूत्र आदिहरूले निर्देशन गरेका छन्। अरू चाहिँ स्मार्त कर्म भन्नाले जो अहिले हाम्रो समाजमा बढी प्रचलनमा छन् यिनीहरू स्मार्त कर्म पनि हुन्। केही मिश्रित कर्म छन् हामी कहाँ। यी श्रौत स्मार्त कर्म गर्नै पर्दछ अनि कर्मबाट चित्तशुद्धि होला, कर्म गर्दै गर्नुपर्दछ, कर्म सँगसँगै ज्ञान चाहिन्छ, कर्म र ज्ञान छुट्टिने चिज होइनन्, सँगसँगै हुनुपर्दछ भनेर पनि भन्छन्। त्यसको प्रमाण चाहिँ भगवद् गीताकै वचनलाई लिइएको छ। कर्मण्येवाधिकारस्ते कुरु कर्मैव तस्मात् त्वं पनि भनेको छ। ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुतेर्जुनः, ज्ञानको पनि कुरो गरेको छ। भनेपछि यी दुईटा के भए भन्दा सँगसँगै गर्नुपर्ने चिज भए भन्ने कसैको भनाइ। अनि कतिपयहरूले के भन्छन् त भन्दा होइन, वैदिक कर्ममा कतिपय अवस्थामा द्रव्य साध्य कर्म हुन्छन्, द्रव्य भनेको वस्तुहरू चाहिन्छ। कतिपय कर्म त अझ हिंसासँग जोडिएका पनि हुन्छन्, त्यसकारणले हिंसाजन्य पनि हुने भएको हुनाले अधर्म हुन्छ पनि कतिपयले भन्छन्। होइन होइन, श्रौत कर्म अन्तर्गत परिस्थितिवश हुन जाने हिंसाहरूलाई हिंसाको रूपमा मान्न सकिँदैन, किनभने शास्त्रमा यावज्जीवम अग्निहोत्रम जुहुयात भनेको छ। जिन्दगीभरि अग्निहोत्र हवन गरिरहनु पर्दछ भन्ने वेदको वचनलाई प्रतिपालन गर्ने क्रममा अब अग्निहोत्र हवन इत्यादि गर्नुपर्दा त द्रव्य चाहियो, वस्तु चाहियो, खेती किसान गर्नु पर्यो, कतिपय प्राणीहरूको हिंसा हुन्छ। पञ्चसूना गृहस्थस्य, गृहस्थहरूका पाँचवटा पापहरू भइरहन्छन्। पञ्चसूना गृहस्थस्य के के? चुल्ली पेषण उपस्करी, चुलो बाल्दा, ढिकी जाँतो कुट्दा, अनि निफन्दा बढार्दा केलाउँदा, कुट्दा, पानीको घडामा पानी लिएर आउँदा, यी पाँचवटा तरिकाबाट पाप भइ नै रहन्छ भनेर पनि बताएको छ। तर पाप भए पनि तिनीहरू नान्तरीयक छन्। पशुआदि हिंसाहरू पनि नान्तरीयक भनेको के? नभई नछोड नसक्ने, नभई नहुने, परिस्थितिवश नगरी नहुने, यस्ता खाले हिंसाहरू दोषका लागि हुँदैनन्, किनभने शास्त्रमा अर्कोतिर यावज्जीवम अग्निहोत्रम जुहुयात भनेको छ। त्यसकारणले कर्म पनि सँगसँगै हुनुपर्दछ, ज्ञान पनि सँगसँगै हुनुपर्दछ भनेर कतिपयले भन्छन्। कतिपयले होइन, पहिला कर्म, कर्मको टुङ्गो लगाएपछि कर्म परित्यागपूर्वक बल्ल ज्ञान, कर्म पनि अनिवार्य छ भन्छन्। किन अथातो ब्रह्म जिज्ञासामा अथ शब्दको अर्थ पूर्व मीमांसामा बताएका कर्महरू भन्ने बुझेर। अब अलग अलग मत अनुयायीहरूले अलग अलग कुरा गरे पनि शङ्कराचार्य भन्नुहुन्छ त्यो भनाइलाई हामीले विशेष तरिकाले बुझ्नु पर्दछ। अधिकार भेदले कर्ममा नै अधिकार भएकाहरूलाई कर्म र ज्ञानमा अधिकार भएकाहरूलाई, जसको चित्त शुद्ध भइसकेको छ तिनीहरूलाई ज्ञान, यसरी बुझ्नुपर्ने हुन्छ। अब कतिपय अवस्थामा चित्त शुद्ध हुन बाँकी छ भने पहिला कर्म अनुष्ठान पुरा गरेर चित्त शुद्ध हुन्छ। चित्त शुद्ध भइसकेपछि अनि ज्ञाननिष्ठा आवश्यक पर्दछ। यो कुरा कुर्वन् अपि न लिप्यते, कुर्वन् अपि करोति च न लिप्यते इत्यादि पूर्वै पूर्वतरं कृतं कर्मणैव हि संसिद्धिम् आस्थिता जनकादयः इत्यादि वचनबाट सिद्ध हुन्छ। जो अलि अज्ञानी नै छ, जसको मनमा राग द्वेषहरू बाँकी नै छन्, तिनीहरूलाई ती राग द्वेषका विषयहरूबाट बिस्तारै पछाडि हटाउन लौकिक अथवा सांसारिक कर्महरूमा आसक्त भएका मानिसहरूलाई शास्त्रोक्त विधि अनुसारको कर्म गर्न शास्त्रले निर्देशन दिन्छ। त्यो निर्देशन बमोजिम कर्म गर्दै गएपछि चित्त शुद्ध हुने हो। चित्त शुद्ध भएपछि ज्ञाननिष्ठा हुने हो, त्यो त ठिकै हो। तर जसको पहिले चित्त शुद्ध भइसकेको छ, विषयमा वैराग्य भइसकेको छ, त्यस्ता व्यक्तिहरूका लागि कर्म चाहिन्छ नै भन्ने कुरा होइन। यो कुरा क्रमशः अब सम्पूर्ण भगवद् गीताका प्रकरणहरूमा बताइनेछ। यी अलग अलग अधिकारीहरूका लागि कर्मनिष्ठा र ज्ञाननिष्ठा छुट्टा छुट्टै परिस्थितिका लागि उपदेश गरेको हो। त्यो ज्ञाननिष्ठा, त्यो आत्मज्ञान प्राप्त गर्न योग्यता त चाहियो चाहियो, अलिकति सावधानी पनि बनाउन पर्यो। अनि तिम्रो अधिकार पूर्ण प्राप्त छैन भने तिमी कर्म गर भनेर भन्नु पनि छ। त्यस अगाडि अर्जुनलाई भगवान श्रीकृष्णले ज्ञाननिष्ठाको प्रसङ्ग प्रस्तावित गर्दै अब प्रस्तावनाको रूपमा, विषय प्रवेशको रूपमा यो प्रसङ्ग उपस्थापन गर्नुभएको हो। यसरी भगवान शङ्कराचार्यले यहाँदेखिका प्रकरणको भूमिका बाँध्नु भएको छ। मैले हल्का शङ्कराचार्यको भाष्यलाई दृष्टि दिँदै सारांशको रूपमा यति प्रस्तुत गरेँ। यो भूमिका हो। अब भगवान श्रीकृष्णले उपदेश दिँदा के भन्दै हुनुहुन्छ यो श्लोकबाट? अशोच्यान अन्वशोचः त्वं प्रज्ञावादान च भाससे गतासुन पण्डिताः गतासुन अगतासुन च न अनुशोचन्ति। यो यसको अन्वय भयो। कसरी फेरि अन्वय मिलाएर भनौँ है। त्वं पहिला भन्ने, त्वं अशोच्यान अनु अशोचः, त्वं अशोच्यान अनु अशोचः, अन्वशोचः एउटै पद हो। अर्थ गरौँ है। अब त्वं भनेको तिमीले, ए अर्जुन के हो कुरा, तिमीले अशोच्यान भनेको शोक गर्न नमिल्नेहरूलाई, शोक गर्न अयोग्य भएकाहरूलाई, शोचितुम योग्यः शोच्यः, शोक गर्नुपर्ने, शोक गर्न लायक। शोक भनेको कठै हत्तरीका बेकार भयो, मर्यो मर्यो, लो न नि के गरौँ कसो गरौँ ओ भन्नु पनि शोक हो। तिमी त मरि नै गयौ, अब म कसरी बाँचुला नि हुँ हुँ गरेर रुने पनि शोक नै गरेको, व्यक्त गरेको भयो। यस्तोलाई शोक भन्छन् संस्कृतमा। जसको बारेमा शोक गर्नुपर्ने हो अथवा रुवाबासी गर्नुपर्ने हो, लौ न नि तिमी मर्यौ के गर्ने होला, अथवा तिमी मर्नै लाग्यौ अब कसो गरौँ नि, तिमी मरेपछि त म कसरी बाँचुला नि हुँ हुँ गरेर रुने चलन छ नि, त्यसलाई शोक भन्छन्। जसको बारेमा शोक गर्नुपर्ने हो तिनीहरूलाई शोच्य भन्छन्। जसको बारेमा शोक गर्नै पर्दैन त्यस्ता व्यक्तिलाई अशोच्य भन्छन्। भगवान श्रीकृष्ण अर्जुनलाई सिधै भन्नुहुन्छ, ए अर्जुन, तिमीले जसको सम्बन्धमा शोक गर्नै मिल्दैन, गर्नै पर्दैन, गर्नु खाँचै छैन, गरेर केही फाइदै छैन, हो त्यस्ता व्यक्तिहरूको बारेमा पनि तिमीले अनु अशोचः, तिमीले शोक गर्यौ, त्यस्ता व्यक्तिको बारेमा तिमीले शोक गर्यौ जसको बारेमा शोक गर्नुपर्ने नै छैन। अशोच्यान अनु अशोचः अन्वय गर्नु है। अशोच्यान शोक गर्न अयोग्य भएका व्यक्तिहरूलाई पनि अनु अशोचः तिमीले शोक गर्यौ।
अनुशोक गर्यौ। अब प्रज्ञावाद भनेपछि के भयो त? गर्नै नपर्ने कुरा गर्यो भने त्यसलाई मूर्ख भन्छन्, अनावश्यक कुरा गर्यो भने त्यसलाई मूर्ख भन्छन्। एउटा मूर्खको कथा श्रद्धेय स्वामी रामानन्द गिरिजीले सुनाउनुहुन्थ्यो। मूर्खको कथा हजुरहरूलाई सुनाएको छ कि छैन थाहा छैन। एउटा कोही राजा, जुन राजा चाहिँ कुनै पनि विशेष व्यक्तिलाई पुरस्कार दिने बानी थियो। जस्तै कोही विशेष दौडिन सक्यो अरूभन्दा तगडा, त्यो मेरो राज्यमा सबभन्दा दौडिने फर्स्ट व्यक्ति भन्ने पुरस्कार दिइहाल्ने। अनि त्यसलाई जित्ने कोही आयो भने उसलाई त्यो पुरस्कार हस्तान्तरण गर्नुपर्ने। कोही छिटो छिटो रुखमा चढ्न सक्छ भने छिटो रुखमा चढ्ने भनेर पुरस्कार, छिटो पानीमा दौडिन्छ भने त्यसलाई पुरस्कार, एकदमै ठुलो विद्वान छ भने त्यसलाई पुरस्कार। त्यस्तो बानी थियो। एक दिन राजा वनमा गइरहेका थिए। जाँदा त्यहाँ एउटा विचित्रको व्यक्ति जो साधु थिए, साँच्चै फक्कड साधु एकजना विचित्रको व्यक्ति भेटिए। तर धमधम्ती बसेको छ, शरीरमा राम्रो ठिकसँग कपडा लगाएको पनि छैन, धुस्रे फुस्रे व्यक्ति थपक्क बिचमा वनमा बसेको छ। राजा आउँदा को आयो भनेर हेर्नु मतलब गर्नु पनि छैन, राजा जाँदा को गयो भनेर चासो गर्नु पनि छैन। अचम्मको व्यक्ति वनमा भेटिए। राजालाई अचम्म लाग्यो, नौलो लाग्यो र राजाले सोधे, को हौ तिमी भनेर। ती व्यक्तिले भने मलाई थाहा छैन। थाहा छैन भन्छ त तिमी को हौ भन्दा, तिमी को हौ थाहा छैन, थाहा छैन त भने त मैले थाहा छैन भन्यो। अनि यो अनकन्टार वनमा तिमी कहाँबाट आएका हौ भनेर सोधे उनले राजाले। ऊ भन्छ मलाई थाहा छैन। कहाँ जाने हो तिमी? थाहा छैन भन्छ। तिमी को हौ भन्दा पनि थाहा छैन भन्छ, कहाँबाट आएको भन्दा पनि थाहा छैन भन्छ, कहाँ जाने भन्दा पनि थाहा छैन भन्छ। सबैभन्दा मूर्ख पो रहेछ कि क्या हो यो? मेरो राज्यमा यति साह्रो मूर्ख त कोही थिएन होला, सबैभन्दा मूर्ख रहेछ भने। अनि हेर, तिमी मेरो राज्यमा मैले आजसम्म भेटेका मान्छेमध्ये सबैभन्दा बढी मूर्ख भेटियौ। मेरो एउटा नियम छ, जो बढी कुनै पनि विषयमा उत्कृष्ट हुन्छ त्यसलाई पुरस्कार दिने। अब तिमी मेरो नजरमा सबैभन्दा उत्कृष्ट मूर्ख ठहरिएकोले यो तिमीलाई पुरस्कार नमुनाको रूपमा मैले अरू सामग्री केही लिएर आइनँ, मसँग एउटा मेरो नाम अङ्कित भएको छडी छ, यही छडी दिन्छु, लौ यो राख। तर जुन दिन तिमीभन्दा पनि बढी कोही मूर्ख भेटिएला त्यस दिन यो छडी उसलाई दिनुपर्छ। अहिले तिमीले राख, किनभने तिमी अहिलेसम्मका सबैभन्दा बढी मूर्ख रहेछौ भनेर छोडिदिए राजाले। अनि राजा आफ्नो बाटो लागे। दिन बित्दै गयो, समय बित्दै गयो, राजा बुढो भयो होला अथवा रोग लाग्यो, बिरामी भएर राजा बिस्तारामा परे। धेरै उपचार गरियो, जति उपचार गर्दा पनि राजालाई निको भएन, शरीर गल्दै गयो। अब बिस्तारामा पुरै हराउने बेला भयो। एकदमै भयङ्कर रोग, क्यान्सर जस्तो रोग लागेको हुनाले अब शिथिल, अब बाँचिन भन्ने कुरो राजालाई पक्का भयो। तर औषधि मूलो केही गर्दा हुन्छ कि भनेर औषधि गर्न आउनेहरू आइरहन्थे, औषधि गर्थे जान्थे, तर उपाय केही लाग्दैन थियो। अब कसैको पनि औषधि नगर्ने, अब बाँचिँदैन, अब के गर्ने भनेर कष्ट सहेर बसिरहेका थिए राजा। त्यही बेलामा ती वनमा भेटिएका भालुभुत्ते धुस्रे फुस्रे मान्छेले चाहिँ नि यो कुरा खबर पाएछन्। अनि उनले सोचे, राजा त मेरा साथी, किनभने हाम्रो परम्परामा सात पाइला हिँड्ने बराबरको समय जोसँग भेट भयो त्यो मेरो मित्र हो भन्ने छ। साप्तपदीनम सख्यम भनिन्छ। सात पाइला हिँड्दा बराबर हिँड्यो भने, सँगै हिँड्यो भने ऊ चाहिँ आफ्नो मित्र भयो। यो हाम्रो परम्परा छ। राजाले भने त्यो मेरो अब आत्मीय मान्छे हो, मित्र हो, मलाई मन पराएर पुरस्कार पनि दिएको छ, बिरामी भयो, भेट्न त जानु पर्यो राजालाई भनेर हिँडे। दरबारमा गए। दरबारमा जाँदा अरू कसैले पनि दरबारमा छिर्न दिएनन्, दरबारका ढोकेहरूले पनि दिएनन्, किनभने हेर्दैखेरि त्यस्तो धुस्रे फुस्रेलाई किन जान दिनु भित्र। उनी भन्छन् म राजालाई भेट्न जाने हो। ढोकेले भन्छन् पाइँदैन, राजा बिरामी हुनुहुन्छ, अहिले भेट्न सकिँदैन। होइन, एकपटक भेट्न जान्छु। पाइँदैन, कुनै हालतमा भित्र जान नदिएपछि बाटो कुरेर बसिरहे। अनि एकपटक मन्त्रीको रथ त्यो बाटो गट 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 भित्र जाँदै रहेछ। राजालाई भेट्न जान त मन्त्री नै माध्यम हुन सक्छन्। अनि ती साधुले गएर त्यो मन्त्रीको घोडाको लगाम झ्याप्पै समाते गएर बाटाकै छेउमा गएर अनि भने, रोक्नुहोस्। मन्त्रीले सोधे, किन रोक्ने, तिमी को हौ? अहिले त भन्नै पर्यो, अब पहिला त म को हो भन्दा भनेको थिएन। म राजालाई भेट्न चाहन्छु, म राजाको साथी हुँ। राजा बिरामी हुनुहुन्छ थाहा छ मलाई, बिरामी भएको बेला भेट्न जानु छ, म भेट्न जान्छु भने त्यसले। मन्त्रीले भने, तिमी हेर्दैखेरि राजाको साथी हुन लायक त देख्दिनँ म त, तिमी साह्रै धुस्रे फुस्रे छौ, मैला छौ, धैला छौ, यस्तो पनि राजाको साथी छ भन्ने मलाई थाहा छैन, प्रमाण के छ भनेर भन्दा यी प्रमाण भनेर हातमा रहेको एउटा छडी, सुनको छडी जो राजाले दिएका थिए पुरस्कारको रूपमा, त्यही देखाइदिए। त्यहाँ हेर्दा राजाको राजचिन्ह अङ्कित दण्ड थियो। राजाले साँच्चै यस्तो लट्ठी त अरू कसैलाई दिएको हुनु नपर्ने हो कि क्या हो, त राजाको साथी नै रहेछन् कि क्या हो, मैले थाहा नपाएको भनेछन्। त्यसपछि गएर के गर्छौ तिमीले भनेर सोद्धाखेरि मैले राजालाई भेट्छु, सकेसम्म राजालाई मैले सान्त्वना दिलाउँछु, नभए सके सन्चै पार्छु, नभए सान्त्वना दिलाउँछु भनेपछि अब मन्त्रीलाई पनि अब ठिकै छ त भेट गराइदिउँ भन्ने लाग्यो र अनि रथमा चढाए र लिएर गए राजा भएको ठाउँमा। राजा त मर्नै लागेका भनौँ, एकदम शिथिल शरीर, अब मर्ने त के लाग्नु, जे होस् मृत्यु कुरेर बसिरहेका थिए। अनि त्यसपछि चाहिँ नि राजासँग भेट भयो। राजालाई अनि सिधै सोधे, के छ महाराज हालखबर, तपाईँ त राजा होइन, किन यस्तो शिथिल, म चक्रवर्ती सम्राट भन्नुहुन्थ्यो नि, के हो कुरो भनेर भन्दा खोइ अब के राजा भन्नु, के हो के हो, म को हुँ को हुँ थाहा छैन भनेर भनेछन् उनले। किन राजा भएपछि त शासक हुनुपर्ने हो, अब शरीरले आफूलाई शासन गरिसक्यो, रोगले आफूलाई शासन गरिसक्यो, अनि खै अब त मेरो त जाने बेला भयो भन्छन् राजा। ती साधुले सोधे, जाने बेला भयो भन्नुहुन्छ, तपाईँ कहाँ जाने हो? कहाँ जाने, कहाँ जाने, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। लेखनाथ पौडेल। कहाँ थियो वास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन। अनि आएको कहाँबाट हो नि? खै कहाँबाट हो, कहाँबाट हो? राजाका यी कुरा सुनिसकेपछि ती साधुले भने, हेर्नुहोस्, तपाईँले मलाई सबैभन्दा श्रेष्ठ मूर्ख अति उत्तम भनेर पुरस्कार दिनुभएको थियो, आज मभन्दा पनि मूर्ख हजुर भेटिनुभयो। किनभने हजुरले आफूलाई तपाईँ को हो भन्दाखेरि म राजा शासक चक्रवर्ती भन्नुहुन्थ्यो, आज को को थाहा छैन भन्नुभयो। अनि जाने बेला भयो भन्नुभयो, कहाँ जाने हो भनेर सोद्धा थाहा छैन भन्नुभयो। अनि कहाँबाट आएको भन्दा पनि थाहा छैन भन्नुभयो। आखिर त आफूलाई हजुरलाई पनि त थाहा रहेनछ। आफैलाई थाहा नभएको कुरा, आफै मूर्ख भएको कुरा पनि थाहा नपाएर मलाई मूर्ख भन्ने भनिसकेपछि मभन्दा पनि एक स्टेप बढी मूर्ख तपाईँ हुनुहुन्छ, त्यसैले तपाईँलाई यो लट्ठी भनेर फिर्ता गर्छु भनेर भन्दै। त्यति भनेपछि राजाको आँखाबाट बर्र आँसु आयो। राजा चाहिँ विचलित थिए। अनि म अज्ञानी छु, मलाई हजुरले ज्ञान दिनुहोस् भनेर भने। किनभने त्यो भनाइबाट प्रभावित भएर राजाले सोचे कि यी सच्चा ज्ञानी हुन्। अनि राजालाई ती सन्तले यो शरीरको नश्वरता, आत्माको वास्तविक स्थिति बताइदिनु भयो। अनि आत्माको रहस्यलाई परमात्मासम्म पुर्याउने रहस्यलाई बताइदिनु भयो, महावाक्यका अर्थहरू बताउनु भयो। राजा मुक्त भए, राजा ज्ञानी भए अनि मुक्त पनि भए। यो प्रसङ्गले के हामीलाई सङ्केत गर्दछ त भन्दा मूर्खको लक्षण बताउँछ। जे सोच्नुपर्ने हो त्यो सोच्दैन, जो सोच्नु नहुने हो त्यो सोच्छ। अशोच्यान अनु अशोचः, जसको शोक गर्न नहुने हो। कसरी शोक भइरहेको छ त भन्दाखेरि यी मेरा हुन् भनेर चिन्ता भइरहेको छ। कसका हुन्, कसका हुन्, आखिरमा यो मेरो छोरो, यो मेरो छोरी, यो मेरो दाई, यो मेरो भाइ, यो मेरो हजुरबा इत्यादि, जसको बारेमा शोक गर्न नहुने हो त्यस्ता भीष्म द्रोण आदिको बारेमा शोक भइरहेको छ। त्यो के भयो? अशोच्यान अनु अशोचः, शोक गर्न अयोग्य भएका व्यक्तिहरूलाई पनि तिमीले शोक गरिरहेका छौ। यिनीहरू अशोच्य भए। अशोच्य कसरी भए त? भीष्म द्रोणादिहरू शोक गर्न योग्य छैनन्, त्यसकारणले ती अशोच्य भए, तिनीहरूलाई पनि तिमीले शोक गर्यौ भन्दै हुनुहुन्छ भगवान श्रीकृष्ण। अब शोक किन नगर्ने, शोक गर्न अयोग्य किन छन्, यस विषयमा यहाँ केही आचार्यहरूले, पूर्ववर्ती आचार्यहरूले टीकामा उल्लेख गर्नुभएका विषयलाई मैले संक्षिप्त रूपमा, सारांशको रूपमा यहाँ हजुरहरूलाई सुनाउँछु। अलिक गहिरिएर विचार गर्नेहरूलाई यो अबको तार्किक प्रश्नोत्तरहरूबाट केही विचार गर्न सहयोग मिल्न सक्छ। अब एउटा प्रश्न हुन्छ यहाँ, जिज्ञासा हुन्छ, होइन कोही पनि मान्छे मर्दा शोक हुनु त स्वाभाविक कुरा हो नि। आफन्तको वियोग भयो भने मान्छेलाई शोक भइहाल्छ। त्यसकारणले भीष्म द्रोण आदि जस्ता मर्दाखेरि पनि शोक नगर्ने भन्ने कुरा कसरी हुनसक्छ? शोक त भइहाल्छ नि। किन? आफ्नो इष्ट भन्नाले मन परेको मान्छे, आफूलाई काम लाग्ने मान्छे, त्यस्तो मान्छे मर्दा शोक भइहाल्छ नि भनेर भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ यिनीहरू अशोच्य नै हुन्। किन अशोच्य हुन् भन्दा किन शोच्य हुन् भगवानले सोध्नुहुन्छ, किन शोक गर्ने यिनीहरूको बारेमा? अब भीष्म द्रोणको बारेमा शोक गर्दा अब अलिकति गहिरिन थालियो है कुराकानी, हामी कति बुझ्न सकिन्छ। भीष्म द्रोणको बारेमा शोक गर्दा के सोचेर शोक गर्ने? भीष्म द्रोणहरू चरित्रहीन, खराब, बेकारका, हत्यारीका, यिनीहरू त बेकार भए भनेर शोक गरे हो। भीष्म द्रोण शोक गर्न बेकारका हत्यारी भनेर शोक गर्नुपर्ने स्थिति छैन, किनभने गुरुन अहत्वा हि महानुभावान, ठुलो प्रभाव भएका प्रभावशाली गुरुहरू भनेर भनेको छ। त्यसकारणले यिनीहरू बेकारका मान्छे हुन् भनेर शोक गर्ने परिस्थिति पनि छैन। महान व्यक्तिहरू छन् भन्ने कुरा त स्वतः भनिएकै छ। त्यसो भएको हुनाले यिनीहरू चरित्रहीन बेकारका भनेर शोक गरेको होइन। त्यसो भए कसरी शोक गरेको हो त भन्दा यिनीहरू मर्छन् भनेर शोक गरेको, त्यो पनि सम्भव छैन। उनीहरू मर्छन् भनेर शोक गरेको हो भने मर्छन् भनेर कसलाई भनियो? शरीरलाई लिएर मर्छन् भनियो कि आत्मालाई लिएर? यदि शरीरलाई लिएर मर्छन् भनेर शोक गरेको हो भने शरीरलाई मर्छ कि भनेर शोक किन गर्नु? यो दुनियाँलाई थाहा छ कि शरीर मर्छ। शरीर शब्दको अर्थ नै त्यही हो कि शीर्यते प्रतिक्षणम इति शरीरम, छिन छिनमा छिन्न भिन्न भइरहेको छ, नष्ट भइरहेको छ। हामीले त तत्काल छिन्न भिन्न भइरहेको देख्दैनौँ, तर जन्मेदेखि आजसम्मको हाम्रो जो समय यापन भयो अथवा भनौँ हाम्रो एउटा बढ्दै जाने क्रमसम्मको एउटा समय अवधिलाई लिउँ, हरेक क्षण हाम्रो शरीरमा परिवर्तन भइरहेको छ, चेन्ज भइरहेको छ। शरीर रचना क्रिया विज्ञान पढ्नेहरूले बुझिरहेका छन् नि, हाम्रा शरीरका सेल्सहरू छिनछिनमा जन्मिने र मर्ने गरेका गरै छन्। नयाँ सेल जन्मिन्छ, पुरानो सेल मर्छ, अनि फेरि नयाँ जन्मिन्छ, फेरि पुराना मर्छन्। अनि ती जन्म मरणका बीचका सेलहरूको एउटा ठुलो थुप्रो र समुदाय जन्म धुमधामै छ। अब भनेपछि त शरीर त अझ एक किसिमले भन्ने हो भने छिनछिनमा मर्ने हो। अहिले यो गीता स्वाध्यायशाला आजको श्रृङ्खला सुरु गर्ने बेलामा जति हजुर हामी थियौँ, हजुर हामीका सेलहरू शरीरका अवयवलाई लिएर कुरो गर्दा ती सेलहरूमध्ये कतिपय मरिसके, कतिपयले नयाँ दोस्रो जन्माएका छन्, कति जन्मिँदैछन् र कति मर्दैछन्। यहाँभित्रको जठराग्नि, यहाँभित्रको यो चाहिँ अग्नि भट्टी, यहाँ वार्ती हामीले खाएका अन्नहरूको पाचन भइरहेको छ। त्यसका के भन्छ रस कणहरूलाई रगतको रूपमा परिवर्तन गरेर त्यो रगतलाई उपभोग गर्ने, अनि त्यसपछि फेरि एक किसिमले भन्ने हो भने ती सेलहरूको के भन्छ लासहरू त अनि हामीले मलको रूपमा बाहिर फ्याँकिरहन्छौँ। कति विभिन्न कुराहरू हुन्छन्, यो पढ्नेहरू हजुरहरूलाई नै बढी थाहा छ। त्यसैले शरीरलाई लिएर भीष्म द्रोण आदि मरेका हुन् भन्ने हो भने शरीर क्षणविध्वंसी छ, हरेक क्षण मरिरहेकै छ।
शास्त्रमा पनि बताएको छ, मघवन मर्त्यम वा इदम शरीरम आत्तम मृत्युना। यो मृत्युले खाइरहेको यो शरीर भनेको शीर्यमाण छ, त्यसकारणले शरीर मर्छ भन्ने कुरा दुनियाँलाई थाहा छ, किन शोक गर्ने? दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर। क्षणभङ्गुर छ भनेको छिनछिनमा नष्ट, यो त शास्त्रले बताएको छ। हरेक क्षण क्षणमा, सेकेन्ड सेकेन्डमा, मिनट मिनटमा शरीरको अवयवहरू मर्ने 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 भइरहेको छ। अब उमेर अवस्थादेखि पछाडि लगभग 40-50 पछाडि, 50 60 55 पछाडि जब शरीरको ह्रासोन्मुख स्थिति आउँछ, अब हामीले थाहा पाउँदैनौँ अनि हिजोको जस्तै आज भन्ठान्छौँ। जसरी 2 वर्ष अगाडिभन्दा आज थोरै चेन्ज भएको देखियो अथवा 4 वर्ष पछाडि फरक देखियो, त्यो ह्रासको क्रम चाहिँ सानो तरिकाले, सूक्ष्म तरिकाले क्षण क्षणमा नष्ट भई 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 भइरहेको छ। त्यसैले हाम्रो शास्त्रमा हाम्रो शरीरलाई चाहिँ क्षणभङ्गुर भन्छ। शरीरम क्षण विध्वंसी कल्पान्तस्थायिनो गुणः। यो अनित्य शरीरबाट नित्य गुण अर्जन गर्न सकिन्छ, नित्य कीर्ति अर्जन गर्न सकिन्छ। कीर्ति त जन्मौँ जन्म रहन्छ, शरीर त छिनछिनमा नष्ट हुन्छ भन्ने पनि छ नि नीतिशास्त्रहरूमा। त्यसैले यी भीष्म द्रोणादिहरूको बारेमा किन शोक गर्नु? यिनीहरू बेकारका चरित्रहीन भए भनेर शोक गर्नु परेन, यिनीहरू महानुभाव हुन्। यिनीहरू मर्छन् कि भनेर शोक गर्नु परेन, मर्ने शरीरलाई लिएर भनेको हो। शरीरलाई लिएर भनेको हो भने शरीर मरिरहन्छ, त्यस कारणले शरीरलाई लिएर चिन्ता गर्ने कुरो आएन। अब रह्यो आत्मा। आत्मा जन्मिँदैन पनि मर्दैन पनि, यो कुरा पनि सुनेकै होला, न जायते म्रियते वा कदाचित। अब यहाँ त हामी पछि पढ्छौँ, उपनिषदादि मन्त्रहरू पढेकै छ। अजो नित्यः शाश्वतः नित्यो नित्यानाम चेतनश्चेतनानाम इत्यादि श्रुति मन्त्रहरूले पनि बताएकै छ। आफूलाई पनि अनुभव छ कि म बच्चो छँदाखेरि जो म थिएँ नि, मलाई हजुरबाले काखमा राख्नुहुन्थ्यो। अब आज हजुरबा हुनुहुन्न, बाबा आमाहरूको साथमा छु। अब अलि दिन पछाडि बाबा आमा पनि हुनुहुन्न, अनि छोरा अनि नातिलाई काखमा लिएर बस्छु। भनेपछि म हजुरबाको काखमा बसेको जो म हुँ, त्यही म नातिलाई काखमा लिएर बसिरहेको छु। भनेपछि त्यो हजुरबाको काखमा बस्ने म र नातिलाई काखमा लिने म एउटै भएँ नि त। भनेपछि त म त अविनाशी भएँ। अनि मेरो पूर्वजन्म मेरो उत्तर जन्म भनिसकेपछि पूर्वजन्म हुनेवाला पनि म, उत्तर जन्म हुनेवाला पनि म भनेपछि त म त सधैँ छु। भनेपछि मको बारेमा शोक गर्नु पनि परेन। यहाँनिर म भनेको के त? अहम, अथवा गुरुले उपदेश गर्नुपर्दा त्वम भनेर कसलाई भन्ने त? अब तत्त्वम असि महावाक्य छ नि, त्यो महावाक्यमा दुईटै पदहरूको, तत्पदको पनि त्वम पदको पनि दुई किसिमका अर्थहरू विचार गर्नुपर्ने हुन्छ। सामान्यतया तत् भनेको त्यो परब्रह्म परमात्मा, त्वम भनेको तिमी, असि भनेको हौ। तर यो एकदम नमिल्ने कुरा, कहाँको सर्वशक्ति सम्पन्न परमात्मा, कहाँको ज्यादै अल्पशक्तिवाला हजुर हामी जीवात्मा। त्यो सर्वशक्ति सम्पन्न परमात्मा तिमी साधारण जीवात्मा हौ भनेर भन्ने कुरो चाहिँ एकदमै गलत कुरा हो। त्यसैले यसको अर्थ विचार गर्दा अलि अर्को दृष्टिले हेर्नुपर्दो रहेछ। शब्दका अर्थ दुई किसिमका हुन्छन्, एउटा वाच्यार्थ, एउटा लक्ष्यार्थ। अझ अर्को कुरा गर्ने भने व्यङ्ग्यार्थ पनि हुन्छ, त्यो साहित्यमा काम लाग्छ, यहाँ काम लाग्दैन। वाच्यार्थ र लक्ष्यार्थ। वाच्यार्थ भनेको के हो? शब्दले सिधा सिधा भनेको अर्थ, जसरी घैँटो, कपडा, गाई, खोलो इत्यादि सामान्य रूपमा जे अर्थ हो त्यही अर्थमा भन्दा त्यसलाई वाच्यार्थ भनिन्छ। कहिले कहिले लक्षणाद्वारा अलिकति भिन्न अर्थ पनि बुझिन्छ। हजुरको घर कहाँ हो भन्दाखेरि मेरो त ठ्याक्कै गण्डकी। कहाँ गण्डकी हुनु र, गण्डकीको प्रभावभित्र त मेरो घर छैन। गण्डकी भनि नै हालेँ भने के बुझ्नु पर्यो? गण्डकीको किनारै नजिक, ठ्याक्कै गण्डकी नै सम्झिनुहोस् न भन्यो भने गण्डकीको किनारमा अलि बगरको नजिकै आज देवघाटमा स्नान गर्न आउनेहरूको ठुलै भिडभाड थियो।
बगरभरि मान्छे थिए। मेरो घर बगरको नजिकै भन्ने अर्थमा म के भनौँला, गण्डकीमै मेरो घर छ भनौँला। तर गण्डकी भने पनि गण्डकीको नजिक तट भन्ने अर्थ बुझिन्छ। यो लक्षणाद्वारा भनिन्छ, यसलाई लक्ष्यार्थ भनिन्छ। अब तत्पदको लक्ष्यार्थ के हो, त्वमपदको लक्ष्यार्थ के हो, तत्पदको वाच्यार्थ के हो, त्वमपदको वाच्यार्थ के हो, यो चाहिँ विचार गर्ने हो महावाक्य श्रवण गर्ने बेला, महावाक्यको अर्थ विचार गर्ने बेला। अब यो भगवद् गीतामा यी प्रसङ्गहरू आउँछन्। यद्यपि अत्यन्तै अधिकारी, अत्यन्तै के भन्छ गुरु सेवा, गुरु वेदान्त वाक्यमा विश्वास गर्ने व्यक्तिलाई मात्रै उपदेश दिने विषय हुन्, सार्वजनिक रूपमा भन्दै हिँड्ने विषय पनि यी होइनन् भन्ने गुरु परम्परा हो। आज प्रविधिको आधारमा विशेष गीता स्वाध्यायमा लाग्नुभएका हजुरहरूलाई यो कुरा प्रकट भइरहेको छ। तत्पदको लक्ष्यार्थ चाहिँ, तत्पदको वाच्यार्थ चाहिँ सर्वशक्ति सम्पन्न परमात्मा, त्वमपदको वाच्यार्थ चाहिँ अल्पशक्ति सम्पन्न जीवात्मा। तर वाच्यार्थमा कुरो मिल्दैन। अब लक्ष्यार्थमा विचार गर्दा त्यहाँ पनि ईश्वर चैतन्यमा ईश्वर अरू सर्वशक्ति सम्पन्न आदि विशेषणलाई हटाएर शुद्ध चैतन्य, यहाँ जीवमा पनि अल्पशक्ति सम्पन्न जीवात्मा नभनेर जीवात्माको जो चैतन्य हो त्यो चैतन्य, ऊ चैतन्य र यो चैतन्यमा भेद छैन। यस प्रकार जीवात्मा र परमात्माको अभेद सिद्ध गर्ने हो लक्ष्यार्थमा पुगेर। अब भीष्म पितामह, द्रोण आदिको वाच्यार्थमा कुराकानी गर्दा यी समस्याहरू आउँछन्, त्यसकारणले वाच्यार्थलाई लिएर पनि शोक गर्ने होइन, जो हामीले अघि कुरा गरिसक्यौँ। अब लक्ष्यार्थमा लिएर झन् शोक गर्ने कुरै आएन, किनभने लक्ष्य अर्थ भनेको चाहिँ शुद्ध चैतन्य हो। शुद्ध चैतन्य न जन्मिन्छ न मर्छ, ऊ द्रष्टा साक्षी हो। त्यो द्रष्टा साक्षी केवल शुद्ध चैतन्य, त्यस अर्थमा पनि शोक गर्ने कुरा होइन। अब ल नानी मेरो भीष्म पितामह त मर्ने भए म के गरौँला नि भनेर चिन्ता जो गरिरहेका छौ तिनीहरूको त्यो चिन्ता गर्नु चाहिँ नि बेकार हो। तिमीले शोक गर्न नपर्नेहरूलाई शोक गरिरहेका छौ। यही कुरा भन्दै हुनुहुन्छ, अशोच्यान अनु अशोचः त्वम, त्वम अशोच्यान अनु अशोचः, जसको बारेमा शोकै गर्नु नपर्ने हो उनको सम्बन्धमा पनि तिमीले शोक गरिरहेका छौ। संसारका हरेक वस्तुहरू क्षण क्षणमा परिवर्तन भइरहन्छन्, परिणमन भइरहन्छन्। चैतन्य, शुद्ध चैतन्य बाहेक कुनै पनि वस्तु स्थिर छैनन्। यी तत्काल देखि नै नष्ट हुने, देखि नै नष्ट हुनेलाई दृष्ट नष्ट वस्तु भन्छ। बौद्धहरूले झन् सर्वम क्षणिकम भनेकै छन्। नैयायिकहरूले पनि धेरै अनित्य पदार्थहरूलाई क्षणिक मानेका छन् कतिपय अवस्थामा। यी क्षणविध्वंसी पदार्थहरू हुन्। अब यस्ता विषयहरूलाई लिएर किन शोक गरिरहनु? अज्ञानीले शोक गर्छन्, ज्ञानीजनहरू यस्तो काम गर्दैनन्। तर तिमी अज्ञानी हौ, किनभने यस्ता शोकै गर्नु नपर्ने कुरामा टाउको दुखाइराखेका छौ। किन ज्ञानी व्यक्तिले, विद्वान व्यक्तिले, बुद्धिमान व्यक्तिले नित्य पदार्थलाई लिएर शोकै गर्दैन, अनित्य पदार्थलाई लिएर पनि शोकै गर्दैन। अनित्य अनित्य भइगयो किन शोक गर्नु, नित्य नित्य भइगयो किन शोक गर्नु? क्या गजबको कुरा। शोक गर्न नहुनेलाई शोक गर्छौ, बेकारका कुरा गर्छौ, मूर्खका जस्तो कुरा गर्छौ, यतिसम्म ठिकै छ। तर फेरि फुर्ती लाउने बेलामा चाहिँ प्रज्ञावादांश्च भाषसे, प्रज्ञा बताम वादाः प्रज्ञावादाः, प्रज्ञावान विद्वानहरूको वाद भनाइ जो हो त्यसलाई भनिन्छ प्रज्ञावाद। प्रज्ञा भनेको के हो? सदसत पदार्थ स्वरूपम विविच्य, सदसत पदार्थ स्वरूपम विविच्य ये प्रकर्षेण निश्चिन्वन्ति अथवा जानन्ति ते प्रज्ञाः पण्डिताः। प्रज्ञा भनेको के हो भन्दा सत असत विवेकवती बुद्धि भएका व्यक्तिहरू, सत असत पदार्थलाई, पदार्थको स्वभावलाई, स्वरूपलाई विवेक गरेर छ्याङ्ग छुङ्ग पारेर भन्न जान्ने, सत असतलाई केलाउन जान्ने, बिया परेका धान के धानका धानहरू मिसिएको छ भने त्यसलाई बिया कि बया कि के पो भन्छन्, बिया अनि चावल, धान र चामललाई केलाउन जान्ने, त्यस्तै सत असतलाई केलाउन जान्ने, त्यसलाई के भनिन्छन्? प्रज्ञा। सदसत पदार्थ स्वरूपम विविच्य ये प्रकर्षेण जानन्ति ते प्रज्ञाः। यसको अर्थ हो पण्डिताः। अचेल त पण्डित शब्दको अर्थ पुरै त्यहीँ गर्ने अथवा यसो घरमा आएर पूजापाठ लगाउनेलाई पण्डिताः भन्छन्। संस्कृत भाषाको शैलीलाई हेर्ने हो भने सदसद विवेकवती बुद्धि पण्डा, पण्डा सञ्जाता अस्य इति पण्डितः। सत असतलाई विवेक गर्ने बुद्धिलाई पण्डा भनिन्छ। त्यो पण्डा बुद्धि छ जसको, त्यसलाई भनिन्छ पण्डितः। हो, त्यो पण्डितः प्रज्ञा भए। तेषां वादाः प्रज्ञावादाः भनेको शास्त्र सम्मत विद्वानहरूको भनाइ, त्यसलाई प्रज्ञावाद भन्छन्, विद्वानहरूले भन्ने जस्तो भनाइ हो। त्यस्तो भनाइलाई पनि तिमी खुब फुर्ती लाएर भनिरहन्छौ। हुन केही पनि जान्दैनौ तिमी फुच्चे, तर खुब जान्ने झैँ गरिकन गफ चाहिँ गर्दा रहेछौ। को कत्रो खुब जान्ने झैँ गरिकन प्रज्ञा के कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्टे इत्यादि भनेकै हो। वस्तुतः तिमी पण्डित होइनौ। किन? पण्डितको लक्षण भनेको के हो त भन्दा शोक गर्न नहुनेलाई शोक गर्दैनन्, शोक गर्नै परे विचार गर्ने हो। पण्डितहरूले यस्तो गर्दैनन्। तिमी त्यसैले तिमी चाहिँ मूर्खै हो। किनभने पण्डितहरूले के गर्छन् त भन्दा पण्डिताः गतासुन अगतासुंश्च न शोचन्ति। गतासुन भनेको अशु भनेको प्राण, गता असवः एसाम ते गतासवः, प्राण गइसकेको छ जसको अर्थात् मरिसके जो तिनीहरूलाई भनिन्छ गतासु। त्यसको द्वितीयको बहुवचनमा गतासुन, भानुको भानु भानु भानव भानु भानु भानुन। गतासुन भनेका मरेकाहरूलाई र अगतासुन भनेका जिउँदै व्यक्तिहरूलाई पनि पण्डिताः आत्मज्ञाः न अनुशोचन्ति, शोक गर्दैनन्। कस्ताले कस्ता कस्ताको शोक गर्छन् त भन्दाखेरि मूर्खहरूले जिन्दगी बाँचुन्जेल त के गर्दैनन्, मरेपछि कसरी मर्यो नि मात्रै भन्छन्, ती मूर्ख हुन्, मरेपछि शोक गर्ने। शास्त्र जान्नेहरूले पहिल्यै शोक गर्छन्, जिउँदै छँदाखेरि होइन मेरा छोराहरू असल बाटोमा लागुन्, सच्चरित्रवान बनुन्, शास्त्रको कुरा गरून्, किन पढेनन् किन जानेनन्, मैले बनाउनु पर्छ, पढ ज्ञानी बन भनेर नमर्दै शोक गर्छन्। मूढाः गतासुन शोचन्ति, विद्वांसः अगतासुन शोचन्ति। तर के अरे पण्डितास्तु शास्त्र जान्नेले अगतासुन शोचन्ति, तर पण्डितास्तु गतासुन अगतासुन न अनुशोचन्ति, कसैको पनि शोक गर्दैनन्। किनभने उनीहरू सर्वत्र ब्रह्मदर्शन हुनु नै पाण्डित्य हो। सर्वत्र ब्रह्मदर्शन भइसकेपछि कसको बारेमा शोक गर्नु? तत्र को मोह क शोक एकत्वमनुपश्यतः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। एउटै श्लोक पो भयो आज त।
नमो नमः गुरुदेव। गुरुदेवलाई हार्दिक धन्यवाद दिँदै हामी समापन प्रार्थना लिन्छौँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं कृष्णं वन्दे जगद्गुरुं श्रीकृष्णं वन्दे जगद्गुरुं। जय श्री कृष्ण।